नमस्कार, गुड मर्निङ झोरले है, सबैजनालाई शुभ बिहानी भन्दै म आज नयाँ भ्लग सुरु गर्न थालेको छु है। के कस्तो हुन्छ हेर्दै गर्नुहोला भन्दै सुरु गरेँ ल। कफी खान सुरु गरेँ है साथी हो। अब कफी खाने, त्यसपछि खाना बनाउन सुरु गर्ने। अनि खाना खालि जहिले पनि त्यही त हो है, उठ्यो यताउता गर्यो अनि त फेरि उही खानैको धन्दा। पहिला कफीबाट सुरु हुन्छ है। मेरो पाहुना रमी, ओ रमी, के गरेको? बिस्कुट खाइसक्यो, पहिला यसलाई खान दिएँ, अनि त्यसपछि मेरो पालो है। रमी जहिले ढोका कुरेर बसेको हुन्छ बिचरा, घाउ भएको छ। अझ पर्लक पर्लक हेर्छ। मेरो फ्रिजको हरिगति हेर्नु न, यहीँ भरै भारै भार। अलिक जाँगर भएको भए त यो किन यस्तो राख्थेँ होला र है। अनि बेलुका भयो, ढिलो भयो है। अनि दाल तरकारी यो जम्मै जे पकाएको नि तै छ, बासी नि तै छ, बर्बाद छ बरा। के हेर्नु र, के हेर्नु र, यस्तो छ अवस्था है। अब यसलाई निकालेर सबै तताइ टुटै गर्ने, खाने गर्नु पर्यो। यो भात यस्ता यस्ता गरेर बस्ने अल्छी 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 भएर है। यो दाल, हिजोको तरकारी, यहाँ के रहेछ? ए यो त होइन रहेछ, यो सलाद, लसुन प्याज रहेछ, यो घिउ। अब म तताइ टुटुई। यो पनि नपुसेर बसेछु म त है। के साह्रो अल्छी भयो होला नि म हिजो। ल अब म यस्तो गरेर खान्छु कि है। यो घिउ हो, घिउ। अब चाहिँ सुरु भयो है मेरो तत्याङ टुटुङ। यो चिप्ले भेन्टी र आलु तताउन थालेको, मजाले तताएर खानु पर्यो। ल दाल तताउने। ए यो दाल पनि अब तातियो है। अनि यहाँ खल्ल खनाएर अनि फेरि यहाँ तरकारी छ, तरकारी तताउनु पर्यो। कस्तो फोहोर भयो कि। भयो होला, फेरि धेरै हुन्छ घिउ पनि होइन, धेरै घिउ खानुहुन्न। घिउ धेरै खानुहुन्न हुन्न। तरकारी तताएको कराईमा तताइदिएँ। ल।
खान्छु, भात तताएँ है। यो सबै आज मैले केही फ्रेस पकाइनँ। चिप्ले भेन्टी र आलु, यो दाल, अनि यो चाहिँ अस्तिको नेउरो र आलुको तरकारी है त। आइया आइया, अब पहिला सुरु कताबाट सुरु गरौँ भनेपछि यहीबाट सुरु गरेँ है। खाना सुरु गरेँ ल मैले। के काम छ र है, उठ्ने, बनाउने, खाने, यति त छ काम है त साथी हो। खाना खाएँ। मुलाको अचार थियो, खान्छु भन्यो, बिर्सेको बिर्सै गर्छु। ल, यो अब भात खाएको पनि के हेरिबस्नु है। तर मैले भातलाई जाबो भन्दैन है, अन्नले सराप गर्छन् फेरि। यही खान नपाएपछि एकैछिनमा बेहोस भइन्छ है, 2-4 घन्टा खान पाइनँ भने। त्यही भइकन छ्या भात खाएको पनि के देखाएको नभन्नु होला है।
म बुढी मान्छे, बाहिर जाने कुरा भएन, अनि घरै बस्ने, यही पकाउने खाने, यही धन्दा गरेको मात्रै हो देखाउने है। घाम लाग्दा लाग्दै पानी आएको देख्नुहुन्छ। आम्मामामामामामा, आम्मा मा मा मा, यस्तो गर्मी भएर पसिनै पसिना भएर बसेको बेलामा पानी आएर यस्तो अवस्था। तर एकैछिन हो क्या, अब सकिन्न है। ख्याल ख्याल गर्दा गर्दै झन् ठुलो झन् ठुलो आउनु थाल्यो है त। घाम लागिरहेको क्या एकातिरबाट फेरि। यस्तो नि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ। मकै भुटेको नयाँ मकै अनि तरकारी खान थालेको है, खाजा हो यो चाहिँ। कति मिठो छ नयाँ मकै, नयाँ मकै। मकै पाकेर बागलुङमा लतर पतर लरबरै भएको छ।